हाई एभ्रिवान, नमस्ते। न्यू डे न्यू भ्लग सुरुवात गरिसकेको छु मैले आज। यस्तो झरीको साथमा धरानमा हिजो रातिदेखिको पानी परेको अहिलेसम्म रोकिनेको नाम छैन। हिजो रातिदेखि परेको पानी अहिलेसम्म स्टिल परिरहेछ। बिहान त यो यहाँ डुबाएर केही पनि थिएन, यो रुखको आधी आधी थियो। अब आजको काम केही पनि छैन। ए यो त यहाँ मस्त सुतिरहेछ, चिसो मौसम भइरहेछ, आनन्द छ है डल्ले, है डल्ले, छुत छुत। सो साथीहरू, आज चाहिँ दिनभरि नै पानी पर्ने देखाएको छ। आजको काम केही पनि छैन, घरमै बस्ने, खाने, सुत्ने, उठ्ने, यही नै हो आज दिनभरिको काम। स्टे ट्युन है त। हाई बुढा,
हाई बुढी,
के हुँदैछ?
आइरन लगाइदिएछ।
मेरो बुढा चाहिँ आज छुट्टी, सर्टहरूमा पुरा आइरन घसेको घसे हुन्छ।
चिल्लो बनाउनु पऱ्यो नि।
भुक्को हो, कति पानी परेको।
भने त हिजै आज दिउँसोभरि पानी पर्छ भनेर।
आमामामा साथीहरू हेर्नु त यहाँ पानी कत्रो परेको। आमामामा,
त बाहिर गएर आए पनि
5 मिनटको अन्दरमा यहाँ डुबाउन आँटिसक्यो। अलिक खोला नालातिर घर भएको मान्छेहरू यहाँ डुबाउन आँटिसक्यो फेरि।
घर बस्नु पर्छ होइन।
यहाँ कत्रो आएको छ पानी।
पत्थर पत्थर बस्नु पऱ्यो। त्यो ढोका कसले लाउँछ? ढोका लाउनु पऱ्यो नि त।
पानीमा भित्र जाने ल साथीहरू, बाहिर चाहिँ झरी झर परिरहनु भएको छ, झन् ठुलो झन् ठुलो। अब हामी चाहिँ खानामा के के छ? चना, अन्डा, निग्रोको साग, भेन्डी आलु, अनि यहाँ छ दाल। अब चाहिँ हामी खान्छौँ है त साथी। हेलो ब्रदर, के हो,
हाच्छिउँ आयो। खानुपर्छ खाना।
के खाने?
खाना।
यो पानी कत्रो चाहिँ आएको त, डुबायो मेरो बारी, डुबायो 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 सबै। यो माथि छतको पानी आउँछ, उता पछाडि किचनबाट नि आउँछ सब। अझै एक घन्टा पर्नु हो भने त उ त्यो वाल भत्काइदिन्छ होला। उ यहाँ त यस्तो बनाएको छ भनेपछि है अरूतिर कस्तो बनाएको होला। अब चाहिँ पानी एकछिन रह्यो भनेर बाहिर निस्किनु पर्यो भनेको, पानी के को रहन्छ, छाता ओढ्नु पर्ने अवस्था भयो। जाउँ होइन बुढा, जाउँ जाउँ गुरुजी, जाउँ जाउँ, अब छाता ओढेर जाउँ।
एकछिन बस्नु दाजु।
हाई एभ्रिवान, आज चाहिँ हामी पोइजन गेम खेल्दैछौँ होइन। बाहिर झरी बसिरहनु भएको छ, के गर्ने, कता जाने, काम पनि छैन। सो आज चाहिँ हामी बुढाबुढी मिलेर पोइजन गेम खेल्दैछौँ होइन।
के हो भने नि बुढा, यति मध्येमा यसरी तिमीले एउटा चुज गरेर यसरी राख्नुपर्ने हुन्छ। त्यतिखेर म चाहिँ उता फर्केको हुन्छु होइन, अनि मेरो चुज गर्ने पालोमा चाहिँ तिमी उता फर्केको हुन्छौ होइन। अनि त्यसपछि त्यसरी नै, अनि त्यसपछि टिपेर खाने, अनि खाँदाखेरि तिमीले चुज गरेको मैले खाएँ भने पोइजन, मैले खाएँ पोइजन भन्ने गेम खलास होइन। अनि मैले टिप यहाँ यसो गरेर राखेको पोइजन तिमीले खायो भने गेम खलास, बुझ्यौ? ल पहिला को चुज गर्ने? ल तिमी उता फर्क।
अनि दुईजनाको एउटै चुज भयो भने चाहिँ
त्यो भयो भने त म मिलाइहाल्छु नि, भनिहाल्छु। ल ल फर्क तिमी, अब तिम्रो पालो है।
भयो। ल
ल म उता फर्केँ है। त्यहाँ यसरी स्क्रिनमा देखाएर राख्नु है। भयो।
भयो।
कुन चुज ल तिमी फर्स्ट खाऊ, तिमी फर्स्ट। सेभ।
सेभ भयो।
तिम्रो पालो। सेभ।
सेभ भयो।
खाऊ न। सेभ। डर पो लाग्यो। मैले पो धेरै लियो।
सेभ भयो यो पनि।
खाऊ।
सेभ भयो।
खाऊ, तिम्रो पालो। सेभ।
सेभ भयो।
ए अनि कस्तो डर लाग्ने तरिकाले भनेको। सेभ। ए भगवान्।
मेरो गयो पैसा।
खलास गेम।
सक्यो।
कति गुलियो नि। मेरो चाहिँ कुन थियो थाहा छ? This one.
ए।
ल साथीहरू, इन्जोय गर्नुभयो होला तपाईँहरूले पनि। कस्तो के ला पोइजन आयो पोइजन आयो, ढुक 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 हुँदैन। ल त भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त साथीहरू। हेलो बुढा,
अब त पानी पर्दैन जस्तो छ।
ऱ्याङकोटको ब्याग बोकेर कता? कता अरे?
गुरुलाई हिँडेको म
यसरी छोपेर राख्नुपर्छ हाम्रो महारानीलाई। बुढा एउटा कुरा भन्छु ल, अनि कि सरकारले दुईटा बिहे गर्न दिने अरे त, के भन्छौ तिमी यसमा?
सरकारले पाल्न पनि दियो भने त भइहाल्यो नि त।
के अरे
सरकारले पाल्न पनि पैसा दियो भने त भइहाल्यो नि।
भन्नु त,
पाल्न पनि दिनु पऱ्यो नि त, बिहा गर्न मात्रै दिएर हुन्छ त।
बिहे गर्छौ तिमी अर्को बिहे गर्छौ?
सरकारले खोजिदियो भने बिहा गर्न दिन्छ भने त खोजिदिन्छ पनि होला नि त।
सरकारले खोजिदिनु पर्यो अरे, बिहे गर्नुहुन्छ अरे। आयो, नियम पनि के के बनाएको, नियम पनि के के बनाएको। अनि त्यसो भए त छोरा मान्छेले दुइटा गर्न पाउने भए त छोरी।
होइन, अब चुनाव आउन आँट्यो कि नेताहरूले धेरै बिहे गरेका छन्, अनि बहुबिहाको तिनीहरूलाई मुद्दा लाग्छ, बहुबिहाको मुद्दा लागेपछि चुनाव लड्न पाउँदैनन्, अनि त्यही भएर दुइटा बिहा गर्न पाउँछ भनेर निकालेका हुन्। जनतालाई मूर्ख बनाउनु।
के गर्नु, बुझ्नु भयो नि मुखी गर्नु।
ल ल बाई बुढो, बाई। अरे वाह वाह वाह, बर्सात बर्सिनु भएको छ, धन्यवाद। मेरो बुढा बाहिर नजानु भनेर बर्सात बर्सिनु हुँदैछ।
म बुढा हुने।
छिट्टो आउला बुढा। आज चाहिँ जाडो जाडो मौसममा होइन, चिसो चिसो मौसममा, झरीको मौसममा मासु भन्ने चिज चाहिँ खानै पर्ने हुन्छ होइन। उता तेलमा धुवा, ओ my God, यता हेर्नु के गर्ने। फर्स्ट बाइट खै ल, मिठो भयो। पानी कति परेको, वाक्क दिक्क झिन्झिट लागिसक्यो, कति परेको। तिमी काटियो का अहिले त तिम्रो टाउको अलरेडी काटिसकेको छ। भोलि पनि पर्छ पानी, भोलि पनि पर्छ पानी
के गर्नु पर्छ नि त।
यसरी नै। आज पनि रातभरि पर्छ।
भरे गर्छु म।
हाम्रो यस्तो छतमा उयो छ र बस्दैन, यो टिनको घर हुनेहरू त पागल हुन्छ होला त। च्याङ च्याङ च्याङ।
त्यही भएर खर्कै खानु राम्रो।
के हो खर भन्नु?
खर नि त खानामा लाउने खर,
घाँसको?
परालको होइन, खरको। खरको।
पहिला पहिला पो हुन्थ्यो त।
अहिले पनि खर जति पाइन्छ, खर त जति पाइन्छ।
पाइन्छ, तर त्यस्तोमा को बस्छ? त्यो त अहिले त रेस्टुरेन्टतिर सो मात्रै हुन्छ। मिठो भयो। ल त साथीहरू, आजको दिनको भ्लग के कस्तो भयो हेरेर प्रतिक्रिया दिनुहोला। पानी परेर चाहिँ बोर बोर बोरै भएको छ, एकदमै बोर भएको छ। र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you for watching. See you soon next vlog. Bye bye.